एउटा प्रश्न अक्सर मनमा आउँछ, ट्रेडरहरूले बजार अब कता जान्छ भनेर कसरी अनुमान लगाउँछन् होला? आजको यस विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने एउटा विधि टेक्निकल एनालिसिसबारे गहिरिएर बुझ्नेछौँ। ल, सुरु गरौँ।
टेक्निकल एनालिसिसको मूल विचार नै यही हो। यसलाई यसरी सोचौँ न, मानौ बालुवामा पाइलाका छापहरू छन्। त्यो छाप बनाउने मान्छे त देखिँदैन, तर ऊ कहाँबाट आयो र अब कतातिर जाँदैछ भन्ने कुराको अनुमान लगाउन त सकिन्छ नि, होइन र? हो, बजारको विगतको व्यवहारलाई पढेर भविष्यको अनुमान लगाउने यो एउटा यस्तै विधि हो।
त्यसो भए टेक्निकल एनालिसिस आखिर हो के त र यसलाई किन बजारको रियरभ्यू मिरर अर्थात् पछाडि हेर्ने आइना पनि भनिन्छ? आउनुहोस्, यसको परिभाषा र यसको पछाडिको सोचलाई अलि गहिराईमा गएर बुझौँ।
एकदमै सरल शब्दमा भन्नुपर्दा टेक्निकल एनालिसिस भनेको भविष्यमा मूल्य कता जान सक्छ भनेर अनुमान गर्नका लागि चार्टमा देखिने मूल्यको उतार चढावको अध्ययन हो। यसको पछाडिको विश्वास के छ भने यदि हामीले विगतमा मूल्य कसरी चल्यो भनेर बुझ्न सक्यौं भने भविष्यको लागि अझ राम्रो निर्णय लिन सक्छौं।
यो कुरालाई गाडी चलाएको कल्पना गरेर पनि बुझ्न सकिन्छ। गाडी चलाउँदा हामी अगाडिको बाटो त हेर्छौं, तर पछाडि के भइरहेको छ भनेर बुझ्न रियरभ्यू मिरर पनि त हेर्छौं नि। हो, टेक्निकल एनालिसिसमा चार्ट भनेको बजारको लागि ठ्याक्कै त्यही रियरभ्यू मिरर हो। विगतको चालले भविष्यमा के हुन सक्छ भनेर तयार रहन मद्दत गर्छ।
ल, अब यसको पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तमा जाउँ, मूल्यले नै सबै कथा भन्छ। भन्नुको मतलब price tells the whole story. यो टेक्निकल एनालिसिसको जग हो र यसले नै बाँकी सबै कुरालाई डोर्याउँछ।
यो विचार एकदमै गहिरो छ। मूल्यलाई बजारको थर्मोमिटर जस्तै मान्न सकिन्छ। जस्तो थर्मोमिटरले तापक्रम किन घटबढ भयो भनेर कारण बताउँदैन, यसले त केवल परिणाम देखाउँछ, होइन र? ठ्याक्कै त्यसै गरी मूल्यले पनि बजारमा भएका सबै गतिविधिहरूको अन्तिम परिणाम देखाउँछ।
यसको मतलब के हो भने बजारमा उपलब्ध जति पनि जानकारी छ त्यो सबै मूल्यमा नै झल्किसकेको हुन्छ। चाहे त्यो कुनै कम्पनीको राम्रो वा नराम्रो समाचार होस्, देशको आर्थिक तथ्याङ्क होस्, ब्याजदरमा हुने परिवर्तन होस्, लगानीकर्ताको डर वा लोभ जस्ता भावनाहरू हुन् वा विश्वमा घटिरहेका कुनै पनि घटनाहरू, यी सबै कुरामा हजारौं मानिसहरूले तुरुन्तै प्रतिक्रिया दिन्छन् र त्यो सबै जानकारी मूल्यमा समाहित भइसकेको हुन्छ।
अब दोस्रो मूल सिद्धान्तमा लागौं। त्यो हो बजार ज्वारभाटामा सवार हुन्छ, अर्थात् मार्केट्स राइड the tides. यसले के भन्छ भने बजारहरू जथाभावी यता र उता चल्दैनन्, बरु तिनीहरू समुद्रको ज्वारभाटाको लहर जस्तै एउटा निश्चित दिशामा चल्ने गर्छन्।
हो, बजारहरू कहिलेकाहीँ मात्रै अनियमित देखिन्छन्, तर धेरैजसो समय तिनीहरू एउटा ट्रेन्डमा चल्छन्, मतलब एउटा निश्चित दिशा समात्छन्। ट्रेडरहरूले मुख्यतया दुईवटा ट्रेन्डहरू खोज्छन्। एउटा हो अपट्रेन्ड, जहाँ मूल्य लगातार माथितिर गइरहेको हुन्छ, र अर्को हो डाउन ट्रेन्ड, जहाँ मूल्य लगातार तलतिर झरिरहेको हुन्छ।
अब यो अपट्रेन्ड र डाउन ट्रेन्ड भनेको के हो त? अपट्रेन्डमा मूल्यले लगातार हायर हाई र हायर लो बनाउँदै जान्छ। यसको सिधा मतलब हो खरिदकर्ताहरू हाबी छन्, उनीहरूले बजारलाई माथि लगिरहेका छन्। अनि यसको ठिक उल्टो डाउन ट्रेन्डमा मूल्यले लोवर हाई र लोवर लो बनाउँछ, जसले के संकेत गर्छ भने विक्रेताहरू बलियो भएका छन् र बजारलाई तलतिर धकेलिरहेका छन्।
फेरि समुद्रको उदाहरणमा फर्कौं, यो बुझ्न एकदमै सजिलो छ। बढ्दो ज्वारभाटा भनेको अपट्रेन्ड हो र घट्दो ज्वारभाटा भनेको डाउन ट्रेन्ड। ट्रेडरहरूको लक्ष्य भनेको यही ज्वारभाटाको लहरसँगै जानु हो, त्यसको विरुद्धमा पौडिएर शक्ति खेर फाल्नु होइन।
तर बजार सधैँ माथि वा तल मात्रै गइरहन्छ भन्ने पनि छैन। कहिलेकाहीँ मूल्य एउटा निश्चित दायराभित्र घुमिरहन्छ, जसलाई साइडवेज मार्केट भनिन्छ। यस्तो अवस्थामा मूल्य तल एउटा स्तरमा आएर ठोक्किन्छ, जसलाई सपोर्ट भनिन्छ, र माथि अर्को स्तरमा गएर रोकिन्छ, जसलाई रेजिस्टेन्स भनिन्छ। मूल्य यही दुई तहको बीचमा घुमिरहेको हुन्छ। यसले अक्सर बजार कुनै नयाँ जानकारीको पर्खाइमा छ भन्ने संकेत गर्छ।
अब पालो तेस्रो र सायद सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तको, जसले अघिका सबै कुरालाई एकै ठाउँमा जोड्छ। त्यो हो मानव स्वभाव कहिल्यै परिवर्तन हुँदैन। साँच्चै भन्ने हो भने यो नै टेक्निकल एनालाइसिसको मुटु हो।
आखिरमा बजारहरू केले चलाउँछ त? मसिनले? होइन, बजारहरू चल्ने भनेको मानव भावनाहरूले हो। डर, लोभ, आशा र त्रास। यिनै भावनाहरूले मानिसहरूलाई सेयर किन्न वा बेच्न प्रेरित गर्छन्।
र यी भावनाहरू 100 वर्ष पहिले जस्ता थिए, आज पनि उस्तै छन् र 100 वर्षपछि पनि यस्तै रहनेछन्।
यसलाई एउटा भीडभाड भएको स्टेडियमको कल्पना गरेर बुझौँ। यदि त्यहाँ कसैले अचानक "आगो, आगो" भनेर करायो भने के हुन्छ? मानिसहरू डराउँछन्, आत्तिन्छन् र भाग्न थाल्छन्। यो प्रतिक्रिया 50 वर्ष पहिले जस्तो हुन्थ्यो, आज पनि ठ्याक्कै त्यस्तै हुन्छ। हो, किनभने मानव स्वभाव स्थिर छ। बजारमा देखिने प्रतिक्रियाहरूले पनि बारम्बार दोहोरिने ढाँचाहरू बनाउँछन्।
हो, यही नै मुख्य कुरा हो, किनकि मानव मनोविज्ञान परिवर्तन हुँदैन। चार्टमा देखिने मूल्यका ढाँचाहरू पनि समयसँगै दोहोरिरहन्छन् र यही कारणले गर्दा हेड एन्ड सोल्डर्स वा डबल टप जस्ता परिचित ढाँचाहरूले विश्लेषकहरूलाई बजारमा आउन सक्ने सम्भावित परिवर्तनहरूको संकेत दिन्छन्। इतिहासले आफूलाई दोहोर्याउँछ भने जस्तै हो।
ल, हामीले तीनवटा मुख्य सिद्धान्तहरू त बुझ्यौं। अब यी सबै कुराहरूलाई एउटा बृहत सन्दर्भमा राखेर हेरौं। एउटा विश्लेषकको टुलकिटमा टेक्निकल एनालिसिसले वास्तवमा कस्तो भूमिका खेल्छ त?
यो टेबलले दुई प्रमुख विश्लेषण विधिहरू, टेक्निकल र फन्डामेन्टल एनालिसिस बीचको भिन्नतालाई स्पष्ट पार्छ। हेर्नुहोस्, टेक्निकल एनालिसिसले मूल्य चार्ट र बजारको माग आपूर्तिलाई हेर्छ। यसको मुख्य प्रश्न हुन्छ, कहिले किन्ने वा बेच्ने, अर्थात् यो टाइमिङमा केन्द्रित हुन्छ। अर्कोतर्फ फन्डामेन्टल एनालिसिसले कम्पनीको वित्तीय अवस्था र व्यापारको मूल्यलाई हेर्छ। यसको प्रश्न हुन्छ, के किन्ने वा बेच्ने, अर्थात् यो भ्यालुएसनमा केन्द्रित हुन्छ।
यसले लगानीकर्ता र सट्टेबाजको मानसिकता बीचको भिन्नता पनि देखाउँछ। लगानीकर्ताले सामान्यतया लामो अवधिलाई हेरेर राम्रो कम्पनीहरूमा वर्षौंसम्म लगानी गर्छन्। उनीहरूको सोच लामो हुन्छ, जबकि सट्टेबाजहरूले छोटो समयलाई हेर्छन् र मूल्यको उतार चढावमा आधारित भएर बारम्बार खरिद बिक्रीमा ध्यान केन्द्रित गर्छन्।
ल, आजको छलफलका मुख्य कुराहरूलाई एकपटक फेरि सरर हेरौं। पहिलो, मूल्यले बजारमा उपलब्ध सबै जानकारीलाई आफूमा समेटेको हुन्छ। दोस्रो, बजारहरू जथाभावी चल्दैनन्, तिनीहरू निश्चित ट्रेन्डमा चल्छन्। तेस्रो, मानव मनोविज्ञान स्थिर रहन्छ र यसले गर्दा चार्टमा दोहोरिने ढाँचाहरू सृजना हुन्छन्। र अन्तमा, यही मूल्यको चाल अर्थात् प्राइस एक्सनले ट्रेडरहरूलाई सही निर्णय लिन मद्दत गर्छ।
अन्तमा एउटा गहिरो प्रश्न छोडेर जाउँ। यदि इतिहास साँच्चै नै चार्टहरूमा लेखिएको छ भने अब यी चार्टहरूले अर्को कुन कथा सुनाउलान् त?